भनेको उहाँको कुरा नि नसुन्ने कस्तो हो त मैले भन्न खोजिरहेको हो कि, मेरो आशय त्यो हो कि।
होइन, सही साहब म के भन्नुभयो अनि तपाईँको कुरा नसुन।
होइन, उहाँको उहाँ त्यत्रो बोल्नु बोलेपछि जब एउटा कर्मचारीले उहाँको कुरा नसुन्ने भन्ने हुन्छ त भने हो कि मैले चाहिँ। तपाईँहरूको त्यो जसरी कुरालाई घुमाइन्छ नि त्यसरी नै हुन्छ कि।
होइन, उहाँले पनि बोल्नु भएको छ, मिडिया आएको छैन, उहाँले चाहिँ उहाँले काम पाउनुपर्छ भनेर अदालतले बोलिरहेछ, हामीले कसरी उचालेछौँ? हामीले यति हो, यो तालचा खोल्नुहोस्, हामी भित्र गएर निर्देशकसँग एकचोटि
खल्तीमा पिठो बोकेर कहाँ भने त
तर हिजोसम्म प्रहरीहरू एकजना पनि थिएनन्। आशिका जब यहाँ आए प्रहरीले घेराउ हानिसक्यो।
घेराउ हान्यो। अब हान्न त अब उहाँहरूको कामै त्यही हो, अरू कामै छैन। अब देशमा कत्रो कत्रो भ्रष्टाचारी छ, कत्रो कत्रो दलाल गर्ने मान्छे छ, कत्रो कत्रो डाँका चाहिँ गुन्डागर्दी गर्ने मान्छे।
उहाँहरूको जब
हुनु चाहिँ हो रहेछ।
हामी त
अहिले हामी आउने बित्तिकै तालचा लागेको हेर्नु, हामी अरू कामले पनि आएको हुन सक्छौँ। हामीले पीडितको समस्यालाई एकचोटि के रहेछ भनेर बुझौँ न भन्दाखेरि तालचा लाएर बस्ने निर्देशन दिनुभयो अरे उहाँ भित्रबाट।
बिहान तालचा लागेको थिएन हो।
अहिले हामी आउँदा आउँदै लागेको देख्नु भएन, हामी के गर्न आएको र?
बिहानदेखि लागेको हो तालचा, बिहानदेखि नै।
अहिले हामी आउँदा आउँदै तालचा लगाएको देखेको मैले खुद, बिहानको मलाई थाहा छैन। हामी गर्न चाहिँ के आएको र हामी तालचा लाउनु पर्ने त्यस्तो?
के छ आशिकाजी, आज तपाईँलाई पक्राउ गर्दैछ भन्ने सुन्नमा आएछ, जानुहुन्छ?
यहाँ उभिरहेको छु म। अब पक्राउन आयो भने जानु पर्ला, के कारणले मैले पक्रिनु त कारण हुनु पर्यो नि त।
पीडितको लागि बोल्दै गर्दा उहाँहरूले न्याय पाउनुपर्छ भनेर अदालतले चाहिँ काम गर्न राख्नु भन्दै गर्दा पशुपति विकास कोषलाई उहाँहरू नटेर्ने,
सचिवलाई बोलाउनु न, गेटमा आउनु हुँदैन।
अदालतको कुरा नसुन्ने विकास कोष, अनि हामीलाई पक्रिने कुन मानवताले दिन्छ अरे, कुन नैतिकताले दिन्छ अरे?
प्रहरीले घेराउ गर्दैछ त, हेर्नुहोस् त त्यत्रो प्रहरी तैनात छ।
गाडी ल्याएर, ठुल्ठुलो गाडी ल्याएर राखेको छ।
प्रहरीहरूको उहाँहरूको कामै त्यही घेराउ गर्ने, माथिबाट जे निर्देशन हुन्छ उहाँहरूले त्यही पालना गर्ने त हो नि। उहाँहरूले के गर्ने त?
डर छैन भने तपाईँहरूलाई अब पक्रिँदैछ भन्ने सुन्नमा आएछ।
के हामीले के भ्रष्टाचार गरेका छौँ र हामीले यहाँ डराउनलाई हामीले गरेका छौँ?
खै त जानु भने त तपाईँ कुरा लिएर जानु, हाँसेर नबस्नु न, हाँस्ने कुरा होइन। This is not topic to laugh,
हेरिरहनु भएको छ अरे उहाँले भनेको, क्यामेराबाट भित्रबाट हेरिरहनु भएको छ अरे, उहाँ आउन चाहनुहुन्न अरे भित्रबाट अहिले आएको कुरा।
this is not topic to laugh. हो, नहाँस्नुहोस् भने के।
ल अब तपाईँहरू के गर्नुहुन्छ?
हजुर,
अब के गर्नुहुन्छ? यहाँ गेट खुलेको छैन, ताला लागेको छ।
गेट खुलेको छैन, गेट ताल्चा पारेर उहाँ भोटे ताल्चा लाएर बस्नु भएको छ बहिनीले। अब त्यही हो कुरो। अब यो चाहिँ हामीले
हाम्रो काम हो, हामीले जे काम गर भन्छ त्यही काम गर्ने हो।
हजुर हामीलाई काम हो, हामीलाई जे गर भनेको छ हामीले त्यो गर्ने हो।
हामीले तपाईँहरूलाई भनेकै होइन।
तपाईँले जानु त एकजना गएर भनिदिनु क्यामेरा अगाडि बस्नुहुन्छ, तपाईँ आएर देख्नुहुन्न, उहाँहरूले देखिहाल्नुहुन्छ।
तपाईँले सिसी क्यामेरा अगाडि बस्नुहुन्छ, उहाँहरूले देख्नुहुन्न भन्नुभएको छ यहाँको कर्मचारीहरूले।
यत्रो यत्रो सिसी क्यामेरा लगाएर छ, सिसी क्यामेराले टक्क देखिहाल्छन्। को आउँछ को जान्छ थाहा हुन्छ।
उहाँहरूले देखेर पनि हामीलाई चाहिँ आएर कुरा गर्न चाहनुहुन्न भने चाहिँ उहाँहरू गलत हुनुहुन्छ, त्यही भएर ताल चलाएर बस्न बाध्य हुनुभयो।
हामीले डराएर यो गर्नुपर्छ।
कुरा बुझ्नु।
खै त फेरि यहाँ आन्दोलनमा उत्रेका दिदीबहिनीहरू त सब चुपचाप छन्, फेरि तपाईँहरू दुईजना मात्र उफ्रिनु भएको छ।
अब उहाँहरू बिचरा रोएर हामीलाई फोन,
उचाल्नु भयो भन्ने आरोप छ, तपाईँहरूले उचाल्नु भयो उहाँ पीडितहरूलाई,
तपाईँहरू सोध्नु, तपाईँहरूलाई हामीले उचाले हो?
हामीले के उचाल्ने त्यस्तो गरेको बहिनीहरूलाई
तपाईँहरूले रुँदै फोन गरेको हो कि होइन हामीलाई? तपाईँहरूले रुँदै यहाँ बसेर फोन गरेको हो कि होइन?
बोक्न सक्दिनँ म त 35 केजी पनि छैन होला।
पीडितलाई उचाल्नु भयो तपाईँहरूले।
पीडितलाई नि सोध्नु न, हामीले कसरी उचाल्छौँ? पीडितलाई के अदालतले उचालेको अरे? अदालतले चाहिँ त्यहाँ सफाइ दिएर चाहिँ उहाँले काम पाउनुपर्छ भनेर अदालतले बोलिरहेछ, हामीले कसरी उचालेछौँ? हामीले यति हो, यो तालचा खोल्नुहोस्, हामी भित्र गएर निर्देशकसँग एकचोटि के रहेछ कुरो हामीले बुझ्छौँ भन्दा उहाँहरू खोल्न मान्नुहुन्न। अदालतको नियम चाहिँ कानुन चाहिँ किन मानिएन भन्ने कुरा हो हाम्रो, अरू केही पनि कुरा होइन।
भनेपछि भित्र अब जान्छु भन्दा चाहिँ हिजो पनि जान दिइएन, आज पनि तपाईँहरू जान पाउनु भएको छैन।
तपाईँहरूले देखिरहनु भएको छ त, हामीलाई जान्न दिएको छ। उहाँहरू राम्रो सही तरिकाले हिँड्नु भएको थियो भने तालचा ठोकेर बस्न आवश्यक थिएन नि त।
बहिनी भनिदिनु न तपाईँहरूले भनिदिनु एकजना।
तपाईँहरूले उहाँलाई फोन गरेर आउनु भयो कि त्यतिकै आउनु?
फोन त उठाउनु नि हुन्न। उहाँले 3 दिन 4 दिन पछाडि हामी आउँछौँ है भनेर हामीले उहाँसँग कुरा गरेको थियौँ।
हामी झगडा गर्न आएन कि बहिनी, उहाँहरूले हामीलाई बोलाए पनि होइन, उहाँहरू आफ्नै सुरले आउनु भएको,
उहाँहरूलाई हामीले यहाँ कुनै पनि मिडियालाई हामीले बोलाएको छैन।
हामी आफ्नै सुरले भेट्न आएको हो, बोलाइदिनु
मिडियाको अगाडि के रहेछ एकचोटि उहाँले पनि स्पष्ट कुरा गरिदिनुहोस् न, किन डराएर बस्नु हो किन भन्नु न।
होइन। त्यो बोल्ने भए भए त अघि नै आइसक्थ्यो नि, त्यो हिजै आएको आउँथ्यो नि। अब मिडियाको केही कालो करतुत नै केही भएरै होइन, तलमाथि केही भएर नै चाहिँ उहाँ चाहिँ अनि आफ्नो मान्छेहरू घुसाएर चाहिँ
तपाईँहरू पनि हेर्नु होला, हामीले गलत मान्छेको साथ दिएको थियो भने उहाँ अदालतको आदेश कार्यान्वयन गर भनेर उहाँहरू बस्नु भएको छ र अदालतले दिइरहेको आदेश चाहिँ किन चाहिँ पशुपति विकास कोषले मानेन भन्ने कुरा मात्रै, कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुरा, हाम्रो कानुनभन्दा माथि जान अधिकार कसैलाई पनि छैन।
कर्मचारीहरू राख्न खोज्नु भयो होला।
त्यो चिजको चाहिँ हामी विरोधै गर्छौँ, हामीलाई पक्रेर लगेर पनि फरक पर्दैन।
अब त्यहाँ देख्नुहुन्छ भ्यानहरू।
किन भित्र छिर्न दिइएन खासमा आशिकाजी,
हजुर, डराएको त्यस्तो त्यो छाती फुलाएर आउनु पर्यो नि, सक्नु पर्यो नि, स्वतन्त्र भएर काम गर्न सक्छ त यिनीहरूले कर्मचारीले।
कारण के हो?
हामी दुईजना बिचरा दुईजना उहाँहरूको आवाज उठाउन आउँदा उहाँ हेर्नु त्यहाँ फोटो खिच्नु न, उहाँहरू सबै हाम्रो लागि आउनुभएको हो। उहाँलाई माथिबाट आएको आदेश हो कि त्यो।
भनेपछि किन डराउनु पर्ने चाहिँ आशिका तामाङमा के छ क्या त्यस्तो? किन डराउने ल भन्नुहोस् त?
हो
आशिका तामाङले जहिले पनि सहीको साथ दिन्छ, गलत चिज गर्नु हुँदैन भनेर हिँडेको मान्छे हो। त्यही भएर गलत मान्छेहरू डराउँछन्, सही मान्छेहरू डराउँदैनन्। हामी यो गलत चिजको विरोध गर्न कुनै पनि 10वटा गाडी यहाँ ल्याएर तेर्साए पनि हामी डराउँदैनौँ।
डराउनुहुन्न, पछि हट्नुहुन्न?
हामी पछि हट्दैनौँ। कहिलेसम्म यो व्यतिथि विसङ्गति विरुद्धमा चाहिँ हामीले कहिलेदेखि आवाज उठाइरहेको छौँ, अझै कति उठाउने हो? पशुपतिको एउटा मन्दिर जस्तो ठाउँमा बसेर यो अन्याय गर्न पाउँछ?
धेरैले चाहिँ अलिकति बोलीमा चाहिँ अलि भएन भन्ने जुन कुराहरू धेरैको आयो क्या।
होइन, यस्तो के भाइ, अब जस्तो एक्सन जस्तो मान्छेले व्यवहार गर्छ त्यस्तै हुने हो नि। तिमीले मलाई राम्रोसँग, तिमी मसँग बात गरिरहेको छौ नि, म तिमीसँग राम्रो व्यवहार गर्छु क्या।
हो,
अब त्यो हिजोको त्यो पुलिस दाइले त को हो, त क्यामराम्यान हो, त पत्रकार हो त भन्नुभयो। पत्रकार मात्रै छिर्न पाउँछ त यो कार्यालयभित्र? एउटा सामान्य खुट्टा चप्पल नलाउने मान्छे पनि त छिर्न पाउँछ, उसको अधिकार त्यत्तिकै छ जति पत्रकारको छ नि त। अनि त्यही भएर मैले ठुलो स्वरसँग बोलेको हो। अब उहाँले ऊ टन्नै ल्याउनु भएको छ नि त गाडीहरू आज त।
राम्रो तरिकाले बोल्दा र हामीले रिक्वेस्ट गरेर हजुर हामीलाई गेट खोलिदिनु, हामी कुरा गर्छौँ भन्दा गेट खोल्नुभयो त। अब बाध्यताले ठुलो स्वरले बोल्नु परेन।
यस्तो हो कि अब
पीडितले चाहिँ के भएको त भनेर हामीले बुझ्न पाउँदैनौँ। अदालतले आदेश दिएको चिजलाई किन चाहिँ यहाँ पालना गरेन भनेर हामीले सोध्न पाउँदैनौँ। हाम्रो आवाजै यही हो। उहाँहरूले बाध्य बनाउनु भएको छ हामीलाई यसरी बोल्नलाई।
के छ पीडितहरूले के भन्नुहुन्छ आशिकाजी? के छ तपाईँलाई केही फोन गर्नुभयो पछि केही भयो?
कल गरेरै बोलाउनु भयो हामीलाई। अनि खास चाहिँ हाम्रै समस्या लिएर यो ढल चाहिँ यो बागमतीमा चाहिँ ढल फाल्नु हुँदैन भनेर चाहिँ हामीले अभियान निकाल्दैछौँ। अनि त्यसमा चाहिँ हामीले आउँदाखेरि चाहिँ अनि उहाँहरू चाहिँ अब बिचरा भेटेको त्यो बेलामा हो, त्यही दिन मैले आफैले भेटेको,
तपाईँहरूले एक दिन त भेट्नु भएछ त जुन पशुपति विकास कोषको प्रतिनिधिसँग,
प्रतिनिधिलाई भेटेको हो। त्यसपछि चाहिँ उहाँसँग नि भेट भएको छैन यो विगत।
के भन्नुभयो उहाँले?
हजुर उहाँले चाहिँ गर्छु भन्नुभएको, त्यहाँको त्यो ढलको व्यवस्थापन हामी गर्छौँ भन्नुभएको।
त्यहाँ चाहिँ खास के हो भने विगत कति वर्षदेखि त्यो ढल आएर मिसिरहेको छ। त्यो पशुपतिको जुन त्यो हाम्रो लगेर राखिन्छ मृत शरीर राख्ने पानी चाहिँ त्यो ढल मिसिएको पानी पुरै ढल आउँछ गौरीघाटबाट। हामीले त्यही विषयलाई चाहिँ पशुपति विकास कोषले किन गरेन, यो पशुपति विकास कोष के को लागि यहाँ राखिएको, यदि पशुपतिको एरियालाई हेरिँदैन भनेदेखि किन चाहिँ राखिएको यो, त्यो चिजलाई सरसफाइलाई चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो भनेर हामीले आएको थियौँ।
दिदीले
ढल बग्नु भएन भनेर हामीले आएको थियौँ। हुन्छ तपाईँहरू आउनु न, म त्यसलाई चाहिँ समाधान गर्छु
सुधरा होला।
खोल्दैन कि यो थाहा भयो कुरा।
भन्नुभयो। तर अब उहाँ भेट्नै खोज्नुहुन्न, समाधान गर्नै खोज्नुहुन्न,
अब के गर्ने त आशिकाजी? अब खोल्दैन भन्नुहुन्छ, अब फेरि बसिराख्नु भएको छ।
अब मलाई त खोल्छ जस्तो लागेन होइन। अब चाहिँ हामी चाहिँ अब यो वास्तवमा यो पशुपति विकास कोष भन्ने जुन छ यो नै खारेज हुनुपर्छ क्या वास्तवमा भन्नुपर्दाखेरि।
यसको कामै केही देखेन।
यहाँ चाहिँ धेरै व्यथिति उहाँहरूले चाहिँ एकदम व्यथिति यो अब हुन त भगवान् शिवको नाममा मैले त्यस्तो नराम्रो अपशब्द त्यस्तो भन्न खोजेको होइन, राम्रो मान्छेहरू पनि हुनुहुन्छ यहाँ। तर कस्तो भने भगवान्को नाममा चाहिँ तपाईँको चन्दनको टिका लगाएर चाहिँ कालो करतुत गर्ने मान्छेहरू चाहिँ यो पशुपति विकास कोषको जति पनि हुनुहुन्छ उहाँले गरिरहेको देखेँ क्या मैले, व्यथिति देखेँ क्या। यो चाहिँ अन्त्य हुनु पर्यो होइन। यो क्षेत्रभित्र जस्तै पैसै सङ्कलन गर्ने कुरा हुन्छ नि, यहाँ जुन भेटीहरू 6-6 महिनामा उ गरिन्छ, आफू आफूले गर्ने खल्तीमा हालेर बोकेर हिँड्ने, अबदेखि लाइभ हुनु पर्यो त्यो कुरा होइन, प्रत्यक्ष त्यो लाइभ हुनु पर्यो होइन।
तपाईँले फेरि यो आरोप लगायो भन्ला नि फेरि उहाँहरूले त।
त्यो भन्नेले त भनिहाल्छ नि भाइ, राम्रो
होइन, पशुपतिको त्यो उठेको पैसा पनि एकदम त्यो जनताको सामुन्ने एकदम ऊ हुनु पर्यो, हिनामिना हुनु भएन।
हो। हिनामिनै भयो,
त्यो उठेको पैसा त गरेन, उठेको पैसा कहाँ जान्छ?
हिनामिना हुनु भएन। मान्छेले आफूले पैसा गर्ने हो नि, आफ्नो खल्तीमा पिठो बोकेर कहाँ भने त
तर हिजोसम्म प्रहरीहरू एकजना पनि थिएनन्। आशिका जब यहाँ आए प्रहरीले घेराउ हानिसक्यो।
घेरा हान्यो। अब हान्न त अब उहाँहरूको कामै त्यही हो, अरू कामै छैन। अब देशमा कत्रो कत्रो भ्रष्टाचारी छ, कत्रो कत्रो दलाल गर्ने मान्छे छ, कत्रो कत्रो डाँका चाहिँ गुन्डागर्दी गर्ने मान्छे, उहाँहरूको पछि लाग्नुहुन्न।
उहाँहरूको जब
जो चाहिँ देशको लागि के गर्छु, देशमा चाहिँ देशको व्यथिति अन्त गर्छु, देशलाई अगाडि बढाउँछु भन्ने मान्छेको चाहिँ अब यसरी देख्नुभयो नि कतिजना 15-20 जना चाहिँ अब झ्याङपट्टि बारमा बसिरहनु भएको छ।
राज्यले गर्ने नै त्यही हो नि। यो आवाजहरू भनेको आवाजविहीनहरूको आवाज लिएर हामीले हिँडिरहेछौँ।
भनेपछि के छ आशिका तामाङ पछि नहट्ने हो? यो तपाईँले के छ न्याय दिनुहुन्छ उहाँ पीडितहरूलाई?
होइन, मैले
अब अदालतले पनि जुन फैसला गरिसकेको अवस्था छ,
अब उहाँहरूले सोच्नु भयो होला अब यो आउँछ कराउँछ जान्छ भनेर सोच्नु भयो होला। हामी चाहिँ अब डिप रूपमा चाहिँ होइन अध्ययन गरेर नै, कानुनी अध्ययन गरेरै हामी चाहिँ जान्छौँ। उहाँको त्यो पोस्ट पनि सायद अब खारेज हुन्छ होला मेरो विचारमा। जो सचिवजी हुनुहुन्छ आफ्नो मान्छे राख्नलाई तल्लीन भइरहनु भएको छ, उहाँहरूको पनि पोस्ट पनि खारेज हुनसक्छ। र मैले आफूले गर्न सक्ने जति पनि फुल्ली रूपमा मैले I will give my 100% त्यो भन्न चाहन्छु। सपोर्ट छ उहाँहरूलाई।
सपोर्ट छ भनेपछि तपाईँले साथ दिनुहुन्छ, पछि हट्नुहुन्न। पक्राउ पर्न परे पनि तपाईँ तयार।
अब एउटै शब्द नभन न भाइ, अब पक्राउ पक्राउ पक्राउ
पक्राउ पर्ने हामीले काम के गरेछ र उहाँहरूलाई कसले अधिकार दिन्छ हामीलाई पक्राउ गर्नलाई? हामीले के त्यस्तो नराम्रो काम गरेछ र पक्राउ गर्नलाई? हामीले त पीडितहरूको उहाँहरूको भित्तिरिया छैन अरे, छोराछोरीको चामल छैन अरे,
मारे जस्तो
भन्ने कुरा हो हाम्रो, अरू केही पनि होइन। हामीलाई पक्रेर लानलाई कुनै पनि ऊ छैन।
के छ तपाईँहरूले फोन गर्नुभयो होला नि त, फोन गर्दाखेरि के उठेन कि अथवा उहाँहरू
कहाँ उठाउँछ
यहाँ
सम्पर्कमा आउन
भाइ,
तपाईँहरूको अगाडि फेरि पनि गरिदिन्छु म।
चाहनु भएन कि?
कस्तो कुरा गर्नुहुन्छ, कहाँ उठाउँछ, कहाँ उठाउँछ, कहाँ यहाँ गेट पनि खोल्छ, कहाँ उठाउँछ? अहिले कति बज्यो हेर त, 11 बजिसक्यो नि, बढी भयो नि होइन? यो अफिसियल टाइम हो नि, अब तालचा लाएर खोल्नु कहाँसम्मको त नैतिकताले कहाँ दिन्छ, कहाँ नेपालको कानुनले कहाँ दिन्छ क्या त्यो कुराहरू? कता हो?
भनेपछि अब सेवाग्राहीहरूले राम्रोसँग सेवा पनि लिन पाएको छैनन्।
पाएको छैन, पाएको छैन, पाएको छैन।
भनेपछि जहाँ त्यहीँ विकृति छ। अब आशिकाजी कसरी चाहिँ अब यो निर्मूल बनाउने?
अब यसरी नै भाइ, यसरी नै अगाडि बढेर जहाँ आफूले देखेको छ विकृति त्यहीँकोबाट चाहिँ आवाज उठाएर चाहिँ अब गर्दैछौँ। जहाँ अब हाम्रो त यो मात्रै होइन, हामी चाहिँ नेपाल दौडानमा छौँ, नेपालभरि चाहिँ देश दौडानमा छौँ, गर्नेछौँ केही समयपछि। अपडेट गरिरहनु नि तपाईँहरू है।
यहाँ नि पशुपतिको सुभाष चन्द्र जोशीज्यूलाई हामीले हिजोदेखि फोन गरिरहेछ, तपाईँहरूलाई हिजो पनि देखाएको थिएँ मैले। अब अहिले उठ्छ कि उठ्दैन हेरौँ। हामीले यति हो, उहाँहरूको समस्या समाधान गर्नुहोस् भन्ने कुरा हो, हाम्रो अरू केही पनि छैन। हाम्रो यहाँ नराम्रो केही गर्न आएको होइनौँ हामी, तर पीडितहरूले न्याय पाउनु पर्यो भनेर आउँदै गर्दा भित्र ताल चलाएर बस्नु भएको छ, उहाँले फोन उठाउनुहुन्न। फोनै नउठाउने काम कर्तुत चाहिँ के गर्नु भएको छ र उहाँले फोन नउठाउने भनेको? यहाँ अरूले पनि त काम गर्न पाउनु पर्यो। यहाँ कति समस्या लिएर आएका हुन्छ नि, ताल चलाएर समाधान हुन्छ अरे।
त्यो चाहिँ खारेज चाहिँ हुन्छ होइन, अब उहाँहरूले अब एक दुई दिन
यो पशुपति विकासको खास कामै केही देखेको छैन मैले त।
यो त खारेज हुनैपर्छ यो। अब यस्तो यो होइन, यो गरिबको पेटमा लात मार्ने यस्तो कोष के काम,
यो ताल चलाउन यो के जरुरी छ? यो ताल खोल्नु पर्दैन।
के काम भनौँ न, गरिब निमुखातो होइन, रोजीरोटी चाहिँ मा के अरे ऊ हालेर लात मारेर आफ्नो आफ्नो मान्छे घुसाएर चाहिँ कर्मचारी राख्ने भनेपछि अनि अब बिचरा उनीहरू उहाँहरूले जानेकै सरसफाइ हो होइन, सफा गर्न जान्ने हो।
यो
7 वर्षदेखि काम गरिरहनु भएको छ, 8 वर्षदेखि काम गरिरहनु भएको छ। अब उहाँले जानेको आफ्नो पेसामा पनि अब भनौँ न लत्याएर त्यो गर्नु भनेको त त्यो जतिको अपराध त त्यो जतिको व्यक्ति चाहिँ के होला र?
सार्वजनिक बिदा जस्तो मजाले आनन्दले तल भत्ता थाप्नु भएको छ, ताल चलाउनु भएको छ, मजाले भित्र आनन्दले चिया कफी खाएर बस्नु भएको छ। यसैको लागि हो पशुपति विकास कोष खडा भएको।
खै भन्नु भएन, भन्नु भएन।
के आउनु न अरे? उहाँहरूले के भन्नुहुन्छ? बोल्नै नहुने काम के गर्नु भएको छ अरे भनिदिनुहोस् न एकचोटि। मिटिङ के दिनै पछि मिटिङ चल्छ? के को मिटिङ?
के कति घन्टा भयो मिटिङ बस्छ? 24 घन्टा बस्छ?
कति घन्टा भयो? हिजो मिटिङ, आज मिटिङ, अस्ति मिटिङ, के को मिटिङ?
हिजो नि मिटिङ, आज नि मिटिङ।
ताइने तुइको मिटिङ।
10 मिनट दिनुहोस् न हामीलाई भेट्नलाई।
काम साम केही गर्नु छैन, मिटिङ मिटिङ मिटिङ। ताल चलाएर पनि मिटिङ हुन्छ?
एउटा मानवताको हिसाबले नि भन्नुपर्छ नि यार, बच्चा बच्ची आफ्नो दुईवटा छोराछोरी सानो सानो बच्चा छोडेर आएको छु म, एउटा हुन्छ नि मानवता भन्ने छँदै छैन हाम्रो देशमा चाहिँ।
कस्तो मिटिङ हो? उहाँहरूको पीडितको घरमा चामल छैन अरे खान।
नक्कलले
यो यही गतिले यसरी राखेर हुन्छ? समाधान त गर्नु पर्यो नि, केही न केही त समाधान गर्नु पर्यो नि त। उहाँहरू पनि जबरजस्त
अब के गर्नु क्या, जो नजिक छ उसलाई कराउन आइहाल्छ। अब के गर्नु, अब उहाँहरूले पनि भनिदिनु हुन्न, बोल्नै सक्नुहुन्न उहाँहरू, हाकिमको अगाडि गएर थुर्र काम नि होला, के को बोल्नु।
कर्मचारीलाई थर्कायो भन्छन्। हामीले कर्मचारीलाई थर्काएकै होइन, कर्मचारीलाई रिक्वेस्ट गरेर बोला भनिदिनु भन्दा पनि उहाँहरू भन्नु न मिटिङ मिटिङ मिटिङ, दिनभरि के को मिटिङ हुन्छ? हिजो मिटिङ, आज मिटिङ, भोलि मिटिङ, काम माखो गर्नु छैन, मिटिङ गरेर के अर्थ?
एकछिन बसौँ है, थकै पनि ला हो। खोइ त हाम्रो भाइहरू।